सामान उठाएको देखिन्छ भिडियो फुटेजमा, तपाईँहरूले कहाँ राखेर छोड्नु भएको थियो?
भिडियोमा चाहिँ यताबाट आउँछ, यताबाट आएपछि यो ब्याक साइड टेकेर यहाँ उसले चाहिँ यहाँ राख्छ खुट्टा, त्यसपछि डाइरेक्टलाई चाहिँ पत्रिका लगेर चाहिँ यसरी यहाँनिर चाहिँ छोप्छ।
हजुर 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 हजुर
पछि यो क्यामेरा चाहिँ माथि फर्काइदियो, माथि फर्काएपछि यो सेतो चाहिँ व्हाइट आउँछ कि, अनि व्हाइट आएपछि अनि ऊ चाहिँ डाइरेक्ट त्यो क्यामेराहरू चाहिँ उसले वाच गरेको हुन्छ कि अनि
हजुर हजुर
यो क्यामेरा चाहिँ उसले नदेखा हुन्छ कि कसो?
डाइरेक्ट चाहिँ उसले देखेकै नरहेछ न। अन्त त्योलाई पनि त केही यस्तो जस्तै यो क्यामेरा त तल वाच गरिरहेको हुन्छ, यो त माथि फर्कायो।
हजुर हजुर।
त्यो भएर चाहिँ मलाई लाग्छ त्यो उनीहरू चाहिँ यो र यो चाहिँ अलिकति केयर भएन होला सायद।
सामान चाहिँ कहाँ कहाँ थियो, कहाँ कहाँबाट निकालेर लिएर गएको देखिन्छ?
सामान चाहिँ यतानिर थियो, यहाँनिर, अनि यहाँ पनि अलिअलि थियो, अनि उता काम गर्ने ठाउँतिर चाहिँ अलिअलि थियो।
हजुर, काम गर्ने ठाउँ पनि लिएर गयो।
त्यही विशेष गरेर धेरै चाहिँ त्यहीँको गयो कि।
ए
गएर चाहिँ उठेर गइयो।
हजुर
गइसकेपछि चाहिँ सटर चाहिँ खुलिरहेछ। यो सटर चाहिँ चोरेको भन्ने यता हेऱ्यौँ उता हेऱ्यौँ, उता तार काटिएको देखिन्छ, उता चाहिँ यता त्यो कुर्सीहरू चाहिँ उता यताउति फालेको त्यस्तो देखियो।
हजुर।
त्यस्तो देखिएपछि अनि चाहिँ यता डेस्कतिर हेरियो, उता सामानतिर यहाँ यो सामान राखिएको थियो भने चाहिँ त्यता सामानहरू चाहिँ हेर्दाखेरि चाहिँ सामानहरू चाहिँ भेटिएन।
तपाईँहरूले लकरमा राख्नुभएको थियो कि त्यो उसहरू केही बनाएर राख्नुभएको थियो कि त्यतिकै थियो?
त्यो गेडी 9 गेडी भन्ने चाहिँ अहिले कटारी गेडी भन्ने चाहिँ बनाएर राखेको थियौँ।
हजुर
एक तोलाको चाहिँ बिरुवा औँठी, एक तोला भन्नाले 93 लालको चाहिँ बिरुवा औँठी थियो।
हजुर
अनि चाहिँ त्यही टुक्राहरू चाहिँ सानसाना यस्ता टुक्राहरू चाहिँ कुनै चाहिँ आवश्यक पर्ने चिजहरू चाहिँ हामीले चाहिँ मेसिनबाट चाहिँ काटेर ल्याएको थियौँ सुनको चाहिँ। त्यो सामान चाहिँ त्यही 30, 35, 40 लालको हाराहारीमा त्यो टुक्राहरू थिए।
हजुर हजुर
अनि चाहिँ चाँदी मैले त्यही 7-8 तोला मैले यो भनिसकेँ, पैसा 2-3 हजार आएको।
हजुर। भनेको तपाईँहरूले भन्न खोजेको मैले त्यो डोम बनाएर राख्ने होइन, त्यही गरेर संरक्षण गर्ने हुन्छ नि, जस्तो सहकारीमा अन्य अन्य सुन पसलमा नि हुन्छ नि त्यसरी राख्ने गरेर भल्ट बनाएर राख्ने, त्यसरी केही बनाउनु भएको थियो कि खुल्लै थियो भन्न खोजेको?
हजुर हजुर हजुर। त्यो त बन्दै गरेको भएको थियो चाबी
तपाईँले भल्टको प्रयोग गर्नु चाहिँ गर्नुहुन्न त्यो पसलमा? बेलुका बेलुका त भल्ट भनेर छुट्टै बेलुका छोड्नको लागि मात्रै यस्तो हो, त्यो फेरि धेरै धेरै गहना हुँदाखेरि धेरै पैसा राख्नको लागि मात्र भनेर छुट्टै त्यो भनेको बाहिरै थियो, सेफ थिएन, बाहिरै थियो।
चाबी त्यस्तो बनाएको छैन, बाहिर सेप त घरमै छ।
अरू सम्पूर्ण सामानहरू त घरै लगेको हुन्छ। अब कहिले काहीँ छुटपुट हुन्छ नि त,
हजुर
अनि बनाउनु दिने कारीगरबाट त मागिन्न
अब के होला र भन्ने त आफ्नै पनि हुन्छ, राखिन्छ।
हजुर
त्यस्तो
अब त्यो सामानहरू त आफूले भन्ने जति भए तापनि अब त्यसको लगत्तै अब सिसी क्यामेराहरू ड्यामेज गरिदिएछ, दोकानमा पुरै ड्यामेज गरिदिएछ, फोडिदिएछ, अरू नोक्सानहरू पनि गरिदिएछ नि त दोकानमा पनि।
हजुर हजुर।
अब सिसी क्यामेरा
अनि योभन्दा अगाडि अगाडि पनि त्यसरी त्यही प्रयास भएको त्यस्तो केही थियो तपाईँहरूको पसलमा?
त्यस्तो केही थिएन सर। अस्ति शुक्रबारको बेलुका चाहिँ हामीले सटर लाएर गइएको थियो।
हजुर
अनि हिजो आइतबार मैले त्यही 7-8 बजीतिर चाहिँ म यसो चाहिँ घुम्न चाहिँ यसो उठेको थिएँ। यसो चाहिँ घुम्न जाँदाखेरि दोकानतिर यसो हेरेको, एउटा चाहिँ सानो चाहिँ गल्ली चाहिँ सटरको चाहिँ चाबी चाहिँ यति खुलेको मैले देखेँ।
हजुर हजुर हजुर
अनि देखेपछि चाहिँ मैले चाहिँ काम गर्ने केटाले चाहिँ भाइले चाहिँ बाबुले चाहिँ लाएन होला बिर्स्यो होला भन्ने भनेर मैले चाहिँ त्यसलाई बोलाएर चाहिँ आइतबार मैले त्यसलाई बोलाएर चाहिँ किन चाबी लाएन, भोलि चाहिँ दोकानमा केही छोडिएको हुन्छ केही हुन्छ, यही फुटाल दिए पनि हाम्रो चाहिँ 7-8 लाखको खर्च हुन्छ, डेकोरेसनै फुटाल दिए पनि किन लाएनस् भन्दाखेरि मैले लगाएको
हजुर हजुर
भनेपछि चाहिँ अनि मैले हिजो होइन आइतबार अनि हिजो मैले चेक गरेँ।
हामीले चाहिँ अब त्यही ताला खराबी होला भन्ने हिसाब गऱ्यो
चेक गर्दाखेरि त यस्तो त चाहिने चाबी त यस्तै लगाएपछि मात्रै चाहिँ तानिन्छ, नलाएसम्म त त्यो तानिन्न।
हजुर हजुर हजुर
अनि त्यो त्यसो चेक गर्दाखेरि चाहिँ नलाउँदा पनि त्यो तानियो।
हजुर
त्यो तानिएको अवस्था देख्दाखेरि चाहिँ मैले चाहिँ चाबी बिग्रियो होला भन्ने मलाई शङ्का लाग्यो।
हजुर
अनि चाबी बिग्रियो होला भन्ने शङ्का लागेर मैले हिजै चाबी किनेर फेरि चाबी फेरेँ।
हजुर।
फेर्दाखेरि आज चाहिँ
भनेको अघिल्लो दिन पनि तपाईँको पसल चोर्ने प्रयास भएर रहेछ भन्ने कुरो।
भएर चाहिँ मैले शनिबार हेरिनँ।
रहेछ, तर हाम्रो अनुमान चाहिँ अब चाबी बिग्रियो भन्नेतिर गयो।
हजुर हजुर। तपाईँहरूले चाहिँ चाबी बिग्रियो भन्नु अघिल्लो दिन पनि प्रयास भएर रहेछ।
चाबी लगाउन बिर्स्यो भन्ने चाहिँ हो।
ए अनि तपाईँहरूले चाहिँ त्यस्तो केही शङ्का लाएर उजुरी जाहेरी त्यस्तो केही दिनुभयो?
हजुर त्यहीँ चौकीमा दिन आइएको सर। अनि उहाँहरू चाहिँ पनि 5:30 बजी चाहिँ हाम्रो आइयो।
हजुर हजुर।
अनि उहाँहरू पनि जानुभएको थियो। अनि गएर चाहिँ अब फोटो सोटो चाहिँ त्यो के के खिचेर ल्याएर आउनुभएको छ।
तपाईँहरूको त्यो डेकोरेसन सहितको गरेर लगभग कतिको क्षति भएको अनुमान गर्नु?
अनि डेकोरेसन यताउतिको त्यो सिसी क्यामेराको तार सार यताउति काटिदिएको, यता घर सर चाहिँ जम्मै फुटालिदिएको गर्दाखेरि चाहिँ त्यही हाराहारीको चाहिँ कति चाहिँ 3 जति भयो।
डेकोरेसन, क्यास, सुन, चाँदी सबै गरेर।
3 लाख जतिको अनुमान गर्नुभएको छ तपाईँहरूले।
हजुर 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 फुटालेको।
तपाईँहरूले शङ्का लागेको कोही मान्छे छ त्यहाँ त्यस्तो त्यहीँ वरिपरिको अथवा कसै?
त्यस्तो शङ्का त अब चाहिँ लागेन। अब शङ्का लाग्नु मैले चाहिँ दोकानमा चाहिँ त्यस्तो चाहिँ मान्छेहरू हामीले आएर चाहिँ अलि हकाउने तरिका जस्तो कुरा गऱ्यो भने मैले पनि चाहिँ अलि त्यस्तै तरिकाले कुरा गऱ्यो भने त मैले तिनीहरूलाई पनि हकाउँथेँ।
हजुर
यहाँ हकाउने ठाउँ होइन, यताउति गर्ने होइन, तिम्रो चाहिँ कुनै बिलहरू यताउति नभएको सामानहरू ल्याएर आएर ल यो तैँले किन्नुपर्छ भन्ने चाहिँ त्यस्तो दबाबमा दियो भने मैले त्यसलाई थर्काउँछु पनि।
हजुर
अनि मैले पुलिसमा पनि फोन गर्न खोज्थेँ। अनि उनीहरू चाहिँ तिमीहरूको जाऊ अरू कुरा नगर भनेपछि उनीहरू जान्थे।
हजुर
त्यस्तो तब चाहिँ एकजना त एकचोटि चाहिँ मलाई चाहिँ आएर चाहिँ यो सिसि क्यामेरा राख्न भनेर चाहिँ पहिला आएर चाहिँ एउटा सानो चाहिँ टप ल्याएर आएको थियो।
हजुर
अनि त्यसले ल्याएर आएर चाहिँ मैले चाहिँ किन्दिनँ भने के त्यही त होइन पाउनु।
हजुर
अनि सिसि क्यामेरा मैले जोडेको थिइनँ। अनि त्यो टप मैले बिल नल्याइन चाहिँ मैले किन्दिनँ भनेपछि त्यो मसँग रिसाएर उसले मलाई चाहिँ धम्की कस्तो किसिमको धम्की दियो भनेदेखि म को हो, कस्तो मान्छे हो, तैँले मलाई चिन्लास् भन्ने चाहिँ यस्तो यस्तो धम्की दियो थियो।
हजुर हजुर
दिँदाखेरि चाहिँ मलाई त्यो दियो हिँडिहाल्यो। मेरो चाहिँ माथिल्लो मेरा हाम्रा काम गर्ने भाइहरू बाबुहरू थिए 10-12 जना, उनीहरूलाई मैले फोन गर्न पनि भ्याइनँ।
हजुर हजुर
फोन गरेर मैले भ्याएको भएदेखि उनीहरूलाई मैले च्याप समातेर चाहिँ मैले चौकीमा ल्याएर चाहिँ कारवाही पनि गर्ने थिएँ। अनि त्यति बेला मैले सिसि क्यामेरा पनि मैले जोडेको थिइनँ।
हजुर
जोड्न नजोडेको हुनाले चाहिँ योभन्दा चाहिँ त्यस्तै 7-8 महिना पहिलाको कुरो हो।
हजुर।
अनि नजोड्नाले चाहिँ अनि त्यो गयो। त अब त्यो कसो गयो हो मैले चाहिँ त्यसको फेस
त्यो सिसि क्यामेरामा एउटा मान्छेको भिडियो देखिएछ होइन, त्यो त छ नि अहिले
हजुर देखियो।
त्यो इन्ट्री गरेको
प्रहरीले लिएर गएको नि त त्यो फुटेज त, त्यो फुटेजमा भएको मान्छे र त्यो मान्छे त्यस्तै हो जस्तो लाग्छ कि अथवा त के लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर। त्यो सादा छ, रङ्गिनमा छैन, सादामा छ।
हजुर।
त्यो अनुहार फेसै राम्रोसँग चिनेकै छैन।
जस्तो फेस नचिने पनि अलिकति होइन, अब शरीर हल्लाएको यताउता हिँडेको देख्दाखेरि चाहिँ त्यस्तो हो कि जस्तो लाग्छ कि लाग्दैन?
फेसै चाहिँ
केही अनुमान छ तपाईँ
त्यसलाई पनि अब त्यो बाहिर चाहिँ उम्किएको थियो। अब मैले चाहिँ अहिले मेरो चाहिँ सुगर भएको हुनाले आँखा त्यति कमजोर छ, मैले चाहिँ त्यति झ्याप्प चाहिँ अड्का लाग्न मैले सक्दिनँ सर।
भनेको अब काहीँ त्यस्तो देखेको अरेको त्यस्तो मान्छे चाहिँ लाग्दैन तपाईँलाई? त्यो चाहिँ
त्यसलाई लागेको छैन कि त रङ्गिन बनाएर चाहिँ हेर्न पाएदेखि चाहिँ लाग्थ्यो होला, केही थमाउन सकिन्थ्यो होला।
अलिकति केही क्षम्याउन सक्ने भनेको अरू त त्यस्तो तपाईँको नजरमा त्यस्तरी मान्छे यस्तरी मान्छे आएर।
हजुर, त्यस्तो चाहिँ किसिमको त मान्छे त मसँग त आएन।
हजुर
आउन त त्यस्तै आउने चाहिँ त्यो एकजना चाहिँ आएको मलाई। अनि एउटा चाहिँ फेरि अर्को पनि एकजना चाहिँ त्यस्तै थर्काएको थियो। अनि मैले पनि थर्काएर पठाएको थिएँ, हौकाएर पठाएको थिएँ।
हजुर
तैँले यहाँ आएर चाहिँ बिना बिलको सामानहरू चाहिँ तैँले लियो भनेर थर्काएको होइन, तैँले पुलिसमा फोन गरेर यताउति भनेर म थर्काएर पठाइदिएँ। त्यसलाई चाहिँ मैले समातेर चाहिँ त्यसलाई त्यहाँ यताउति चाहिँ मर्मत गरेर ल्याउनै फ्यात्त त्यो भएन, हिँडिहाल्यो क्या, हिँडिहाल्यो।
हजुर।
मैले ट्याक्कै चाहिँ फोनहरू चाहिँ चौकीतिर अनि नभए दोकानको माथिको जुन थिए उनीहरू सब बोलाएर चाहिँ मैले समात्न फोन गर्न यिनीहरूलाई पनि फोन गर्न भएन, हिँडिहाल्यो।
तपाईँले त्यति गहना त पसलमा सधैँ त्यति नै राख्नुहुन्थ्यो कि अथवा कहिले राख्नुहुन्थ्यो कहिले राख्नुहुन्थेन, कहिले त्योभन्दा धेरै राख्नुहुन्थ्यो?
म सधैँ त्यति नै हो सधैँ राख्ने।
हजुर।
मेरो चाहिँ गहनाहरू कहिले अब चाहिँ त्यो बिकेर अहिले चाहिँ घट्नु बढ्ने भन्ने कुरो त छुट्टै हो, नत्र चाहिँ राख्ने उठाउने चाहिँ त्यति नै हो।
ए भनेको तपाईँले
टाङ्ने अरू सामानहरू त अब घरै लगिन्छ,
होइन, ऊ
हजुर
घरै सेफ छ के अरे,
त्यो भन्नाले चाहिँ टाँग्ने सामान त थुप्रै छ नि त।
हजुर
टाँग्ने त थुप्रै भयो, घरमा
त्यो त घरै लगिन्छ, घरमा सेफ राखिएको छ।
हजुर हजुर
लगिन्छ।
दोकानमा अब यस्तै सुरक्षा हुँदैन भनेर राखिएको छैन, तर
दोकानमा त चोरी भएको त्यति हो।
हजुर।
अरू
कहिलेकाहीँ अचानक छोडिन्छ, आफ्नै लापरवाही नै हुन्छ। अब राखौँ न त भन्ने पनि हुन्छ नि त।
त तपाईँको पसल वरिपरि पनि त्यसरी यहाँभन्दा अगाडि त्यसरी चोरी भएको केही घटनाहरू छन् र यसरी नै सुन्नुहोस्,
त्यहाँ त चोरी त भइराखेको छ त्यहाँ त घले चोरी।
हाम्रो वरपर त भइरहेको छैन। हाम्रो कमल सुनचाँदी पसलको अलिकति तल हजुरको सपिङ सेन्टर भन्नेमा कति पटक चोरी भयो,
अहिले पनि भइरहेको छ त्यहाँ, पछिल्लो समयमा पनि भइरहेको त्यस्ता घटनाहरू छन्
पछिल्लो समयमा नि भइरहेको सुनिन्छ। त्यहाँ त 3 पटक 4 पटकसम्म सुनियो त फोरेको।
त्यहाँ फोरेको चाहिँ?
त्यहाँ त्यसपछि त्यसको नजिकै भएको थमल मेडिकल भन्नेको यतापट्टि एउटा बुटिक छ, त्यो बुटिकमा नि अस्ति भर्खरै चोरीको उस भयो फेरि
हजुर
अनि
त्यही आसपास।
हजुर
यो
अनि त्यसपछि आज हाम्रो त्यस्तो हुँदाखेरि यतापट्टि खाजाको पनि अब बसहरू त्यो तोडफोड गरेर रहेछन्।
हजुर।
अनि हाम्रोमा फोरेपछि फेरि यता त्यही खाजाको लागि त्यो खानाहरू बनाउने त्यस्तो त्यहाँ छ, त्यो पनि अलिकति फोरेको रहेछ, तर भित्र चाहिँ केही नगरेको रहेछ।
भनेको प्राइभेट बस कि अर्कै खाले बस हो त्यो? हजुर हजुर हजुर
अनि हाम्रो फोरेपछि फेरि यता नजिकै प्रेम सुनचाँदी पसलमा पनि गएर फोर्ने प्रयास गरेको रहेछ। त्यहाँ चाहिँ भित्र अर्को लक पनि भएको हुनाले चाहिँ फोर्न गाह्रो भयो, तर हाम्रोमा बिचको लक नभएको हुनाले ताला मात्रै भएको हुनाले उनीहरूले इजिली सजिलै नै फोरे कि।
हजुर। भनेको अर्को ठाउँमा पनि फोर्ने प्रयास चाहिँ गरेको हो त्यो
हजुर
एरियामा भइरहेछ, चोरहरूले चोर्ने प्रयास गरिरहेका छन्, चोरिरहेका छन्।
भनेपछि तपाईँहरूलाई के लाग्छ, त्यो वरिपरि नै चोर्ने चोरले त्यहाँ पनि चोरेको भन्ने शङ्का तपाईँहरूमा?
त्यही मान्नु पर्यो, त्यही मान्नु पर्यो।
त्यही नै अस्ति
अब त्यही हजुर हाम्रै अब सुन पसलको अलिकति तल त्यही एउटा हजुरको सपिङ सेन्टर भन्नेमा 3 पटक 4 पटक चोरिरहेछ, त्यसरी नै माथि आइरहेछ भने तिनै चोरहरू होला भन्ने अनुमान लाग्छ।
प्रहरीले चाहिँ तिनीहरूलाई समाउन सकेको छैन, त्यहाँ चोरी गरेकोलाई समाउन सकेको छैन अहिलेसम्म।
हजुर सकेको सकेको सकेको
सकेको छैन, सकेको पनि छैन। र यो चोरहरू पनि पक्कै नै यही नयाँ गाउँ खरबारी यो तल्लो ठाउँबाट।
आएको हुनुपर्छ कि, किनकि तलबाट आउँदाखेरि अब त्यहाँ निगरानीहरू राख्छन्, आउँछन्। हाम्रो ठ्याक्कै फेरि सुन पसलको अगाडि नै कस्तो छ भने त्यहाँ अब नयाँ गाउँ टुटुङ्गा जाने बसहरू लाग्छ।
हजुर
त्यसमा अब जति पनि मान्छेहरू आउँछन् त्यहाँ बसिरहेको छन्, अब बाहिर चेयरहरूमा बस्छन् है।
हजुर
त्यो हुनाले पनि अब त्यस्तै मनस्थिति चोर्ने हिसाब किताबले आएकाहरूलाई त हेर्न बुझ्न पनि सजिलो भयो नि त।
हजुर। त्यो भएर चाहिँ अलिकति तपाईँहरूको झ्याप्पै पर्छ भन्ने कुरा, धेरैको आँखामा पर्छ भन्ने कुरा
हजुर
हजुर हजुर,
तपाईँहरूको हो।
हजुर। अनि योभन्दा चाहिँ शुक्रबार चाहिँ एउटा शान्ति टेलर भन्ने कपडा सिलाउनुहुन्छ, हुन त सुन्दरै हुनुहुन्छ उहाँ चाहिँ,
त्यो हाम्रै पसलभन्दा अलिकति माथि
हजुर
हाम्रो पसलभन्दा अलिकति माथि।
हजुर
अलिकति तल।
उहाँ चाहिँ एक घन्टासम्म चाहिँ सटर खोल्ने चाहिँ प्रयास गरेछन्, तर उनीहरूले सुनिराखेछन्, थाहा पनि पाएछन्, उता केले हिर्काउन पऱ्यो यताउति गर्न पऱ्यो पनि भनेछन्।
हजुर हजुर
भन्दाखेरि पनि त्यति भन्दाखेरि पनि उनीहरूले चाहिँ चौकीमा चाहिँ रिपोर्टहरू चाहिँ अलिक चाहिँ उहाँहरूले गर्नु भन्छ कि त्यसले गरेका चाहिँ कि हाम्रो तिनको त्यो दोकान र हाम्रो दोकान अगाडि पर्थ्यो, हामीलाई फोन गरिदिएका भने हामीले ढलानबाट हेर्दाखेरि चाहिँ ट्याक्कै चाहिँ पत्ता लगाइन्थ्यो।
हजुर हजुर
त्यो चाहिँ उहाँहरू चाहिँ डराउनु भएको छ, त्यो दुईजना परिवार सानो बच्चाहरू दुईवटा, त्यसो भनेर चाहिँ भित्र
हजुर हजुर। उहाँहरू बोल्न डराउनु भयो, उहाँहरूको पर्न सकेन त्यो दिन,
मान्छे बोलेछन् भन्ने थाहा भइसक्यो। हान्न हान्यो हान फोहोर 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 भने मान्छे बोल्दा बोल्दै पनि भित्र मान्छे
भित्रबाट मान्छे बोल्न सक्नु भएन।
बोल्न उनीहरूको बोलेको चाहिँ त उनीहरूले आवाज त सुनेकै छन्। त्यो अब मैले त्यो यसरी
जस्तो बाहिरबाट चोरहरू बोलेको उनीहरूले भित्र सुने, तर
भित्रबाट सुने,
भित्रको पनि
भित्रबाट मान्छे बोलेनन् नि त।
भित्रको हजुर हजुर,
त्यो भएपछि उनीहरूलाई नै मान्छे छ भन्ने कुरो थाहा भएन, उनीहरूले फोन गरेर भनिदिएको यो समाइन्थ्यो भन्ने कुरा हजुरहरू।
त्यो हान्दाखेरि त मैले नि सुनेको कि,
समाइन्थ्यो। अलिकति चाहिँ बाहिर निक्लने ठाउँ थियो, बाहिर निक्लेर चाहिँ त्यहाँ चाहिँ
हजुर
त्यो दिन हान्दाखेरि मैले नि सुनेको।
डाइरेक्ट गर्दाखेरि त यता उस पनि सुन्ने भयो।
हजुर
त्यो अलिक बाहिर निक्लने त्यहाँ ठाउँ थियो, त्यहाँ गएर चाहिँ फोन गरिदिएकादेखि समातिने धेरै चान्स पनि थियो।
तर म निस्किनँ।
अनि हामीहरूलाई फोन गरेका भए पनि समातिने धेरै चान्स थियो। हामीले माथि ढलानबाट चाहिँ ट्याक्क देखिन्थ्यो अगाडि पर्थ्यो, हामी डाइरेक्ट चाहिँ बाहिर सटर खोलेर आउनु पर्ने ठाउँ थिएन।
हजुर हजुर।
त्यसो भएपछि उहाँहरूलाई पनि चाहिँ त्यस्तो गर्नुभएको छ
चोर समातिन्थ्यो कि भन्ने आश चाहिँ हजुरहरूको
भन्ने चाहिँ आश चाहिँ त्योबाट चाहिँ धेरै आश थियो कि
भनेको। अनि त्यो अघिल्लो अघिल्लो पटक सपिङ सेन्टरमा चोरी हुँदाखेरि पनि प्रहरीबाट आएर उजुरी दिने गर्ने गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन? उहाँहरूले
उहाँहरूले दिनुहुन्थ्यो, गरिराख्नु
उहाँले त गरिराख्नु भएको छ।
गरिराख्नु भएको छ, अझै पनि चोरी समातिएको छैन।
त्यो
एक दुई पटक त कुनै चोरहरू समात्यो भन्ने जस्तो नि सुन्ने थियो कि।
दुई तिन पटक त त्यो पनि के अरे त्यो कान्छामाको दोकानको नाम हजुरको दोकान, ए हजुर, त्यो त दुई फेरि चोरी भयो,
त्यही हो हजुरको सपिङ सेन्टर। अनि त्यही हजुरको सपिङ सेन्टरको आडाको बुटिकमा पऱ्यो, त्योभन्दा अलिकति माथि भनेको हाम्रो पऱ्यो, त्यो हामीभन्दा अलिकति माथि भनेको पेन्सन जाने पसल पऱ्यो।
हजुर।
अब त्यो घलेचोक एरियालाई जे होस् चोरहरूले टार्गेट गरेछ भन्ने।
अनि
भनेको यसरी चोरी गर्न थालेको चाहिँ कति अगाडिबाट हो? जस्तो एक वर्ष डेढ वर्ष अगाडि, कति अगाडिबाट भयो?
सुरुमा फर्स्टचोटि त घलेचोकमा चोरी भयो भनेको त्यही हजुरको सपिङ सेन्टरमा हो परेको चाहिँ
एक डेढ वर्षै भयो
हजुर।
त्यो, एक डेढ होइन, एक डेढ वर्ष भयो भयो।
6-7 महिनै अगाडि नै होला है, एक वर्ष एक डेढ वर्ष।
अनि पछि पनि भयो कि फेरि
हजुर, यहाँ त
त्यसको भनेको एक डेढ महिनाको अन्तरमा चोरी
दुई डबल भयो।
त्यसरी पटक पटक चाहिँ त्यहाँ
भइरहन्थ्यो अहिले पछिल्लो समय।
हजुर, भइरहेको।
भइरहेछ।
पटक
हुन्छ हस्। हजुरको नाम के भन्नुभयो अरे?
हजुर, मेरो नाम त नन्दलाल हो, छोराको नाम कमल सुनचान दोकान, कमल सुनचान दोकान
त्यहाँबाट चाहिँ
दिदीको नाम?
त्यो टेलर
कमला
मेरो कमला
पसलमा चाहिँ हो
सुनार।
अब मेन चोकहरू घलेचोक भनेको त मेन
भन्दाखेरि अनि चाहिँ गयो तिनीहरू हान्दै हानेन,
तिनीहरू बोल्छ नि त्यसरी, तपाईँले को भन्दाखेरि बोले कि बोलेनन्?
चोक हो त्यस्तो।
बोलेन।
त्यति बेला तपाईँ आफ्नै घरमा हुनुहुन्थ्यो?
म आफ्नै कोठामा थिएँ।
उहाँको नजिकै हो तपाईँको उसमै?
मेरो दाइ
नजिकै हो।
ए
त्यसरी गर्दा को हो भन्दाखेरि अनि नबोलिकन गयो, ड्याङ्ग हानेको थिएँ हाम्रो पनि चट्टमा।